नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षापछिको बाढ़ी पहिरोले मुलुकका विभिन्न स्थानमा जनधनको ठूलो क्षति पुगेको छ। बाढ़ी पहिरोका कारण गएराती यता 30 जनाको मृत्यु भएको छ। थुप्रै राजमार्ग अवरूद्ध भएका छन्। बाढ़ी तथा पहिरोका कारण प्युठानमा 11 जनाको मृत्यु भएको छ। उत्तरी प्युठानको रजवारा र खवाङमा घर पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिएर खवाङ 3 सुतलाबाङमा स्थानीय अन्दाजी 67 वर्षीय देवीले विक र उनका 17 वर्षीय नाति दीपक विकको मृत्यु भएको हो। रजवारा 3मा पहिरोमा पुरिएर 45 वर्षीय सुपारी मल्ल र उनका 10 वर्षीय छोरा मुकेशको मृत्यु भएको छ। यस्तै लुङछ बाहानेमा पहिरोमा पुरिएर शिव बहादुर सुनारको मृत्यु भएको छ। यस्तै माझकोट 9 स्थित कोडार खोलाले बगाउँदा सोही ठाउँकी अन्दाजी 40 वर्षीय जाली पुनको मृत्यु भएको छ। यस्तै झिम्रो खोला किनारमा 5 जनाको बेवारिसे शव फेला परेको छ। यसैबीच सुतिरहेको बेला घरमाथिबाट आएको पहिरोले घर पुरिँदा लुङ 6 बाहाने प्युठानमा 5 जना पुरिएर बेपत्ता भएका छन्। स्थानीय 45 वर्षीय शोभा रिजाल, सोही ठाउँको सिमलबुटाका 8 वर्षीय किरण थापा, बाहाने बजारमा कोठा लिएर बस्ने खवाङ 7की काली परियार, 12 वर्षीय सुशीला केसी र 40 वर्षीय रञ्जना केसी बेपत्ता भएको स्थानीय महेश थापाले बताए। खवाङको सुतलाबाङकी 60 वर्षीय दोवन्ती विक पनि पहिरोमा पुरिएर बेपत्ता भएकी छिन्। यस्तै अर्खा 6 दारे मेलामा एकै घरका 3 जना पहिरोमा पुरिएर बेपत्ता भएका छन्। 50 वर्षीय देवबहादुर बुढा, उनका 13 वर्षीय छोरी जबुना बुढा र 11 वर्षीय छोरा हिमाल बुढालाई पहिरोले पुरेको हो। यसैबीच फोप्ली 3 चारीवाङमा पहिरो जाँदा एकै गाउँका 14 जना पुरिएर बेपत्ता भएका छन्। 3 घर पूर्ण रूपमा पहिरोले पुरिएको स्थानीयले बताए। स्थानीय 46 वर्षीय चेते पुन, उनकी श्रीमती खष्टी पुन, 18 वर्षीय छोरी रछानी पुन र पहिचान हुन नसकेको उनकी आमा बेपत्ता भएको फोप्ली गाविसका सामाजिक परिचालक युवराज भण्डारीले जानकारी दिए। पहिरोमा पुरिएकालाई बचाउन जाँदा वडा नम्बर 4 निवासी रामबहादुर पुन, मनबहादुर पुन र पहिचान हुन नसकेका 2 जना आफन्त समेत बेपत्ता भएका हुन्।
यता पाल्पाको गोठादी र दोबान गाविसमा पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। गोठादीमा पहिरोले घर पुर्दा एकै परिवारका तामबहादुर कनौजे, खगीसरा कनौजे र यशोदा कनौजेको मृत्यु भएको प्रहरीले जनाएको छ। दोबान गाविसको झुम्सामा घर पुरिँदा 16 वर्षीय अस्मी विकको मृत्यु भएको हो। झुम्सामा पहिरोका कारण घरभित्रै 3 जना पुरिएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मी माधव अर्यालले जनाएका छन्। पाल्पाको दोबान र अर्गली गाविसको रिडीमा एक दर्जन भन्दा बढ़ी घर पुरिएका छन्। झुम्सा पानी मिल नजिकै खसेको पहिरोले सिद्धार्थ राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। यता गुल्मीका दुई स्थानमा गएको पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार अस्तिचौर गाविस 1 मल्दीमा आज बिहान गएको पहिरोले भीमबहादुर दर्जीको घर बगाउँदा उनकी 62 वर्षीय दिदी कालिका, 49 वर्षीय श्रीमती तुलसी र 19 वर्षीय बुहारी अस्मिताको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै विशु खर्क 9 पदमपानीमा गएको पहिरोले स्थानीय गोपाल बहादुर राणाको घर बगाउँदा उनका 9 वर्षीय छोरा सुजन र 7 वर्षीय छोरी सिमानाको मृत्यु भएको प्रहरीले जनाएको छ। 5 घर र 3 झोलुङ्गे पुल बाढ़ीले बगाएको छ।
यस्तै मकवानपुरको भीमफेदी 5 सोला भन्ज्याङमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोले 27 वर्षीय तेजबहादुर रुम्बा, उनकी पत्नी पार्वती र 6 वर्षीय छोरा विकासको मृत्यु भएको प्रहरीले जनाएको छ। खोलाले बगाएर तथा पानीमा डुबेर उदयपुरमा 2 जनाको मृत्यु भएको छ। उदयपुरको रामपुर 2 स्थित गुहे खोलाले बगाउँदा स्थानीय कालीमाया राईको मृत्यु भएको हो। यसैगरी तपेश्वरी 1 का मानबहादुर प्रधानका 13 वर्षीय छोरा ऋतु प्रधानको घर नजिकै जमेको खोल्साको पानीमा डुबेर मृत्यु भएको छ। मोरङको टंकी सिनवारी 3 का 18 वर्षीय कृष्ण खड्काको पौडी खेल्ने क्रममा सिंगिया खोलामा डुबेर मृत्यु भएको छ। बागलुङका राजकुत 7मा वर्षाले घर भत्किँदा 8 वर्षीय बालिका तुजी तामाङको मृत्यु भएको छ। दर्लिम 3मा घर पुरेर खिच्दा 18 वर्षीय यमुना बुढा मगर र 22 वर्षीय पिंकी लोप्चनको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै पहिरोले पुरिएर दर्लिम 9 का 78 वर्षीय लट्टे पुन मगरको मृत्यु भएको छ। अर्घाखाँचीको ठाडा गाविस 5 मैदानमा पहिरोले पुरिएर 17 वर्षीय शारदा घरतीको मृत्यु भएको छ। उनकी 16 वर्षीय बहिनी बालकुमारी घरती गम्भीर घाइते भएकी छिन्।
अविरल वर्षासँगै पाँचथरको काबेली बजार छेउमा झरेको पहिरोका कारण मेची राजमार्गको ताप्लेजुङ पाँचथर सड़क खण्ड अवरूद्ध भएको छ। राजमार्ग अवरूद्ध हुँदा झापा, इलाम र पाँचथरबाट ताप्लेजुङ जाने र ताप्लेजुङबाट तराई झर्ने यात्रु समस्यामा परेको हाम्रा सहकर्मीले जनाएका छन्। सिद्धार्थ राजमार्गको कास्की खण्डमा पहिरो जाँदा राजमार्ग अवरूद्ध भएको छ। अविरल वर्षापछि आएको पहिरोले स्याङ्जा सीमा नजिकैको कुबिन्डेमा राजमार्ग अवरूद्ध भएको हो। यसैबीच पोखराको एक मुख्य पर्यटकीय गन्तव्य पातले छाँगो पर्यटकका लागि बन्द गरिएको छ। फेवातालमा अत्याधिक बाढ़ी आएर बाँधका सबै ढोका खोलिएपछि पानीको बहाव बढेकाले खतरा भएको भन्दै प्रवेशमा निषेध गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच वीरगंज उपमहानगरपालिकाको विभिन्न क्षेत्र डुबानमा परेका छन्। बाक्लो बस्ती तथा मुख्य बजार क्षेत्र रहेको आदर्श नगर, कैलाश होटल चोकका थुप्रै पसलमा पानी पसेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। धादिङको जोगीमारामा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरूद्ध भएको छ। राजमार्ग बन्द हुँदा काठमाडौँलाई पश्चिम नेपालसँग जोड्ने मुख्य नाका नै थुनिएको हो। यस्तै हेटौँडाबाट राजधानी प्रवेश गर्ने दुई वैकल्पिक मार्ग समेत अवरूद्ध भएका छन्। हेटौँडा दक्षिणकाली र हेटौँडा फर्पिङ सड़कमा पहिरो गएकाले बिहानैदेखि अवरूद्ध भएको हो। उता झापामा बाढ़ीका कारण विस्थापित सर्वसाधारणको बिचल्ली भएको छ। भद्रपुर, पृथ्वीनगर, केचना, पाठामारी, कुमर खोद लगायत स्थानका करिब 2000 बढी सर्वसाधारण विस्थापित भएका छन्।
लगातारको वर्षापछि खसेको पहिरोले रामेछापको भुजी गाविस 2मा 3 घर पुरिएका छन्। दर्जन भन्दा बढ़ी घर जोखिममा परेका छन्। भूकम्पले कमजोर भएका पहाड़बाट खसेको पहिरोले रामेछापको दुरा गाउँ, भुजी, पुरानो गाउँ र कुबुका स्थली गाविस पहिरोको उच्च जोखिममा परेको स्थानीय प्रशासनले जनाएको छ। पहिरोले बाटो समेत अवरूद्ध भएपछि घटनास्थलमा उद्धारका लागि जान समस्या परेको छ। कास्कीको हिमतामा पहिरो खसेपछि पोखरा बागलुङ सड़क खण्ड अवरूद्ध बनेको छ। यस्तै सेती नदीमा आएको बाढ़ीका कारण पोखरा 1 कसेरीका 30 र रामघाटका 10 परिवार विस्थापित भएका छन्। सेती नदी किनारका सुकुम्बासी बस्तीका बासिन्दा भने राति नै सुरक्षित स्थानमा सरेको सहकर्मी लाल प्रसाद शर्माले जनाएका छन्। यस्तै कालीगण्डकी नदीमा आएको बाढ़ीका कारण स्याङ्जाको सेतीबेडीका 15 घर डुबानमा परेका छन्। बाढ़ीका कारण 140 मेगावाटको कालीगण्डकी जलविद्युत आयोजना पनि जोखिममा परेको छ। बुटवलको तिनौ खोलामा आएको बाढ़ीले 15 घर बगाएको छ। 200 बढ़ी घर डुबानमा परेका छन्। बाढ़ीले बुटवल स्थित तिनाउ नदीको झोलुङ्गे पुल पनि बगाएको छ। पहिरोका कारण सुर्खेत नेपालगंजको रत्न राजमार्ग अवरूद्ध भएको छ। सड़क खण्डका विभिन्न स्थानमा पहिरो खसेपछि दाङ तुलसीपुर सड़क खण्ड पनि पूर्ण रूपमा अवरूद्ध भएको छ। बर्दिया गुलरिया स्थित रानीपुर नगरपालिकामा बाढ़ीले एक दर्जन बढ़ी घर डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। दाङका विभिन्न खोलामा बाढ़ी आएपछि घोराही तुलसीपुर सड़क खण्ड अवरूद्ध भएको छ। सुनसरीका विभिन्न गाविसका सयौं घर डुबानमा परेका छन्। यस्तै स्थानीय खोलामा पानीको बहाव बढ़ेसँगै सड़क छिरेको पानीका कारण लमजुङ सदरमुकाम बेसी शहरदेखि तनहुँको डुम्रेसम्मको मुख्य सड़क अवरूद्ध बनेको छ। सड़क अवरूद्ध भएपछि आज बिहानैदेखि सवारी साधन सञ्चालन हुन सकेका छैनन्।
यता लगातारको वर्षाले सप्तकोशीमा अत्यधिक जलस्तर बढेपछि खतराको संकेत रातो बत्ती बालिएको छ। कोशीमा पानीको बहाव यो वर्षकै उच्च रेकर्ड भएपछि खतराको सूचक रातो बत्ती बालिएको हाम्रा सहकर्मीले जनाएका छन्। गैरातीदेखि नै कोशीको जलस्तर लगातार वृद्धि भएको हो। यस्तै नारायणी नदीमा पानीको सतहले खतराको रेखा पार गरेपछि चितवन प्रशासनले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा वर्षा मापन केन्द्र चितवन देवघाटका ग्रेड रिडर कृष्णबहादुर अधिकारीका अनुसार लगातारको वर्षापछि नदीमा पानीको सतह अहिले बढेर खतरा सीमा पार गरेपछि रातो बत्ती बालिएको हो। यसैबीच मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भइरहेकाले मुलुकभर बाढ़ीको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान शाखाले सर्वसाधारणमा अपील जारी गरेको छ। नदी तटीय क्षेत्रमा विशेष गरी तराईका जिल्लाहरूमा बसोबास गर्ने सर्वसाधारण तथा सरकारवालाहरूलाई आज दिनभर उच्च सतर्कता अपनाई आफ्नो नजिकको उच्च भूमिमा बस्न शाखाले आग्रह गरेको हो।
अविरल वर्षाका कारण खोलाहरूमा बाढ़ी आएपछि घोराही तुलसीपुर सड़क खण्ड आज दिनभर अवरूद्ध बन्यो। पानीको सतह घट्दै गएपछि बेलुकादेखि ठूला गाड़ीहरू सञ्चालनमा आएका छन्। ग्वार खोलामा आएको बाढ़ीले तुलसीपुरबाट घोराहीतर्फ आउँदै गरेको गाड़ी र मोटरसाइकल बगाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी कृष्ण प्रसाईले बताउनुभयो। गाड़ीका यात्रुलाई सकुशल उद्धार गरिएको उहाँको भनाइ छ। देउखुरीका राप्ती नदी, दुलै खोला र गुरूङ खोलामा आएको बाढ़ीले लमही नगरपालिका सहित 8 गाविस प्रभावित भएका छन्। बाढ़ीले अधिकांश गाउँ जलमग्न भएपछि सुरक्षा निकायका सबै अंग परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले बताउनुभयो।
राष्ट्रपति विद्या भण्डारीले जारी गर्नुभएको बाधा अड्काउ फुकाउ आदेश व्यवस्थापिका संसदबाट अनुमोदन भएको छ। प्रधानमन्त्री निर्वाचनका लागि बाटो खोल्न भन्दै मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले जारी गरेको आदेशलाई संसदको आजको बैठकले बहुमतका आधारमा अनुमोदन गरेको हो। यसअघि संसद बैठकमा बोल्दै विपक्षी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले आदेश जारी हुनु गलत नजिर र परम्परा भएको भन्दै आलोचना गरेका थिए। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपतिलाई आदेश जारी गर्न लगाउने काम दुखद भएको जनाउँदै अल्पमतमा परेको सरकारले संविधानको बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गर्न खोज्नुले सुखद बाटोमा लैजान नसक्ने बताउनुभयो। त्यस्तै माओवादीका जनकराज जोशीले संविधानको धारा 298 आफैमा पर्याप्त भए पनि आदेश जारी गराइएको टिप्पणी गर्नुभयो। एमालेका कृष्ण भक्त पोखरेलले भने प्रधानमन्त्री चयनका लागि धारा 298 को व्यवस्था अस्पष्ट भएकाले बाधा अड्काउ फुकाउने आदेश जारी गर्नु परेको दावी गर्नुभएको थियो। यसैबीच संसद बैठक आगामी साउन 17 गतेसम्मका लागि स्थगित गरिएको छ।
उत्तर छिमेकी चीनले नेपालको आन्तरिक राजनीतिले दुई देशबीचको सम्बन्धमा कुनै असर नपुर्याउने स्पष्ट पारेको छ। केपी ओली नेतृत्वको सरकारको बहिर्गमनपछि विगतमा उत्तरी छिमेकीसँग भएका सन्धि सम्झौता कार्यान्वयनको विषयमा टिप्पणी भइरहेका बेला चिनिया विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै नयाँ परिस्थितिमा आपसी सम्बन्ध प्रभावित नहुने बताएको हो। विदेश मन्त्रालयको वक्तव्यमा भनिएको छ, चीन र नेपालबीच प्रगाढ सम्बन्ध रहिआएको छ। आन्तरिक अवस्थामा परिवर्तन भए पनि दुई देशको सम्बन्ध र आपसी सहयोगमा परिवर्तन हुँदैन। चिनिया विदेश मन्त्रालयले नेपालका सबै राजनैतिक दलको सहमतिले राजनैतिक स्थिरता कायम हुने विश्वास समेत व्यक्त गरेको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको सुशासन समितिले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हस्तक्षेप गरेको विषयमा थप छानबिन गर्न उपसमिति बनाएको छ। विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षाका सम्बन्धमा थप अध्ययन छानबिन गर्न 5 सदस्यीय उपसमिति बनाइएको सांसद सुशीला नेपालले जानकारी दिनुभयो। उपसमितिको संयोजकमा जनकराज जोशी र सदस्यमा उदय नेपाली श्रेष्ठ, पदम नारायण चौधरी, नरसिंह चौधरी र मिलन राजवंशी हुनुहुन्छ। यसैबीच डाक्टर गोविन्द केसीले अख्तियार प्रमुख कार्कीलाई महाअभियोग लगाउनुपर्ने माग राखेको विषयमा छलफल हुनुपर्ने माग सांसदहरूले गरेका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अख्तियारको भूमिकाबारे जनता सड़कमा निस्कन थालेकाले संसदले यसको सम्बोधन गर्नुपर्ने बताउनु भएको हो। सुशासन समितिको बैठकमा आज अख्तियार प्रमुख आयुक्त लोकमान सिंह कार्की भने सहभागी हुनु भएन। बैठकमा अख्तियारको तर्फबाट सचिव शान्तराज सुवेदी मात्र उपस्थित हुनुभएको थियो। समितिमा पठाइएको चिठीमा कार्कीले आफ्नो घाँटीमा समस्या देखिएकाले चिकित्सकले एक साता नबोल्न सुझाव दिएको दावी गर्नुभएको छ। छलफलका लागि सुशासन समितिले अघिल्लो बैठकमा अख्तियार प्रमुख कार्की र सबै आयुक्तलाई उपस्थित हुन निर्देशन दिएको थियो।
स्थानीय तहको संख्या घटाएर 565मा झार्ने स्थानीय निकाय पुनर्संरचना आयोगको प्रस्ताव व्यावहारिक नभएको निष्कर्ष कंग्रेसका शीर्षस्थ नेताहरूले निकालेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बिहान बसेको शीर्षस्थ नेताको बैठकले गाविस र नगरपालिकाको संख्या एकैपटक घटाउँदा स्थानीयलाई सेवा प्रदान गर्न अप्ठ्यारो हुने भन्दै संख्यामा पुनर्विचार गर्न आयोगलाई आग्रह गरेको छ। स्थानीय निकायको निर्वाचन यथाशीघ्र गर्नुपर्ने अवस्था भएकाले यसअघि पुनर्संरचना आवश्यक भए पनि त्यसबारे अन्य दलसँग पनि छलफल गर्न आयोगलाई सुझाव दिने निर्णय बैठकले गरेको नेता बालकृष्ण खाँडले बताउनुभयो। कंग्रेस नेता प्रकाशमान सिंहले संघीयता कार्यान्वयन हुन बाँकी रहेकाले एकैपटक स्थानीय निकायको संख्या कटौती गर्नु तर्कसंगत नभएको बताउनुभयो। जनतालाई छिटो र सरल सेवा प्रदान गर्न संघीय संरचना आवश्यक रहेकोमा स्थानीय निकाय गाभेर आकार ठूलो बनाउँदा सोचे जस्तो सेवा पाउनबाट जनता वञ्चित हुने उहाँले उल्लेख गर्नुभयो। बैठकले स्थानीय निकायको निर्वाचन निकायको पुनर्संरचनालाई व्यावहारिक र जनताको सेवामुखी बनाउने बारे अन्य दलसँग पनि छलफल गर्ने निष्कर्ष निकालेको छ। छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवा, नेताहरू रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि र बालकृष्ण खाँड लगायत सहभागी हुनुहुन्थ्यो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मधेसी दलहरूलाई साथै लिएर जान नसक्दा मुलुकमा अस्थिरता सिर्जना भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले संविधान निर्माणका क्रममा प्रमुख दललाई मधेसी दलहरूलाई समेटेर अघि बढ्न आग्रह गरे पनि उनीहरूलाई मनाउन नसकिएको बताउनु भएको हो। मुलुकमा भएको विभेद अन्त्यका लागि सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। राजनीतिक अस्थिरताको अन्त्य गरी देशलाई समृद्धको मार्गतर्फ अघि बढाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो।
रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत सातौं संस्करणको परीक्षाफल प्रकाशित भएको छ। कोरियाको मानव संसाधन विकास सेवाले आज सार्वजनिक गरेको नतिजा अनुसार 3517 नेपाली परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षाफल अनुसार औद्योगिक उत्पादन क्षेत्रमा 1366 र कृषि क्षेत्रमा 2140 परीक्षार्थी उत्तीर्ण भएका हुन्। उत्तीर्ण भएकाहरू सन् 2017को कोटामा कोरिया जान पाउनेछन्। सो परीक्षामा 57,159 जनाले परीक्षा दिएका थिए भने 60,606 जनाले आवेदन भरेका थिए।
दार्चुलाको घुसा गाविसको धनबोरामा पिस्तोलसहित झण्डै 10 लाख रूपियाँ बेवारिसी अवस्थामा फेला परेको छ। नगद तथा पिस्तोलसहित 5 राउण्ड गोली र एक थान चक्कु, एक तोला यार्सा गुम्बा जोख्ने तराजु सहितको झोला समेत फेला परेको प्रहरीले जनाएको छ। दार्चुला सिप्टीका जमन महताको नामको यार्सा गुम्बा संकलन परिचय पत्र समेत फेला परेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बुटवल डायरीमा अमृता अनमोलको नमस्कार। तत्कालै फाइदा लिन पाइने र भविष्यका लागि पनि वन जोगाउन सकिने भएपछि रूपन्देहीका उपभोक्ता वनको वैज्ञानिक व्यवस्थापनमा आकर्षित भएका छन्। वनमा रहेका परिपक्व रूख काट्ने, अन्यलाई काटछाट गर्ने र साना हुर्काउने उद्देश्यले गरिने व्यवस्थापनमा उपभोक्ताहरू आकर्षित भएका हुन्। रूपन्देहीका 17 वनले वैज्ञानिक व्यवस्थापन थालेका छन्। थप 10वटा वन वैज्ञानिक व्यवस्थापनमा जाने प्रक्रिया थालेका छन्। क्षेत्रका हिसाबले 3000 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन गरिएको जिल्ला वन कार्यालय रूपन्देहीका प्रमुख इन्द्र बहादुर पसाईले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक शिक्षालाई विद्यालय स्तरको पाठ्यक्रममै समावेश गर्न बुटवलका सरकारवालाले माग गरेका छन्। कड़ा सजायको व्यवस्थाले मात्रै सवारी दुर्घटना रोक्न नसकिने भएकाले चेतना विकासका लागि विद्यालयबाटै ट्राफिक शिक्षा दिनुपर्ने उनीहरूले बताए। प्रहरीको अध्ययन अनुसार पहिलो सड़क, दोस्रो चालक र तेस्रो सड़क प्रयोगकर्ताका कारण बढी दुर्घटना भएका छन्। जीर्ण सड़क र सवारी साधन, सवारीको गति र भार बढी र चालक तथा सड़क प्रयोगकर्तामा ट्राफिक चेतना नआउँदा पनि दुर्घटना रोक्ने अभियान प्रभावकारी बनेका छैनन्। द्वन्द्व प्रभावितहरूले राज्यले द्वन्द्वमा ज्यान गुमाएका छोराछोरीको पढ़ाई र वृद्ध बाबुआमाको संरक्षणका लागि थप कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। नमुना एकीकृत विकास परिषद रूपन्देही र केयर नेपालले भैरहवामा आयोजना गरेको कार्यक्रममा उनीहरूले 3 जना छोराछोरीले 18 वर्ष पुग्दासम्म पाउने छात्रवृत्तिको हदमा घटाएर द्वन्द्व प्रभावितका सबै छोराछोरीलाई इच्छा अनुसार पढ्ने व्यवस्था गर्न आग्रह गरे। रूपन्देहीमा 303 जना द्वन्द्व प्रभावितको सूचीमा छन्। 2 वर्ष अघिसम्म झार समेत नउम्रने बघा गाविस हनुमान गढियाको बगरमा अहिले लहलह तरकारी फलेको छ। खेर गएको बगरमा महिलाहरूले तरकारी खेती थालेपछि बगर तरकारी बारीमा परिणत भएको हो। स्थानीय गुलाब स्वावलम्बन समूहका 25 जना मध्ये अति विपन्न 15 जना महिला तरकारी खेतीमा खटेका छन्। उनीहरूले 10 बिघा क्षेत्रफलमा तरकारी लगाएका छन्। तरकारीबाट नगद आमदानी हुन थालेपछि उनीहरूको अवस्था फेरिएको छ। अवस्था बुटवल डायरी अहिलेलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कारोबार भएका 8 कम्पनी समूह मध्ये 7वटाको उपसूचकमा उल्लेख्य वृद्धि भएकाले नेप्से आज 28.1 अंकले उकालो लागेको छ। होटल, बैंक, जलविद्युत, वित्त, बीमा र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा वृद्धि भएकाले नेप्से हिजोको तुलनामा 1.57% बढेको हो। कुल 143 कम्पनीका 2 अर्ब 75 करोड़ 37 लाख 79,422.92 रूपियाँ बराबरका 5,88,711 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानी सुरक्षा फौजको कार्यवाहीमा इस्लामिक अतिवादी संगठन आईएसका उच्च नेता सहित 120 लडाकुको मृत्यु भएको छ। अफगानिस्तानको नानगहारमा भएको कार्यवाहीका क्रममा आईएसको अफगानिस्तान पाकिस्तान क्षेत्र हेर्ने प्रमुख साद इमारती सहित 120 जना मारिएका हुन्। अफगानिस्तान र पाकिस्तानमा सक्रिय आईएसका संस्थापक मध्ये एक इमारतीको अगुवाईमा सरकार तथा तालिबान विद्रोही विरूद्ध थुप्रै आक्रमण भएको थियो। काबुलमा केही दिन अघि आईएसले गराएको बम आक्रमणमा 80 जनाको मृत्यु भएपछि अफगान सुरक्षा फौजले कार्यवाही तीव्र बनाएको छ।
भारतको मणिपुरमा सशस्त्र बल विशेषाधिकार ऐनको विरोधमा 16 वर्षसम्म आमरण अनशन बसेकी एक अधिकार कर्मीले अनशन तोड्ने भएकी छन्। आगामी साता अनशन तोड्दै मणिपुर विधानसभामा चुनाव लड्ने घोषणा गर्ने अधिकार कर्मी इरोम शर्मिलाले बताएकी छन्। सन् 2000मा सन् सशस्त्र बल विशेषाधिकार ऐनको विरूद्धमा उनले शुरू गरेको आन्दोलनमा कुनै पनि राजनीतिक दलले सहयोग नगरेकाले आफू स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड्ने घोषणा गरेकी हुन्। अनेकौं मुद्दा समेत परेको बताउने शर्मिलालाई करिब 15 दिनमा स्थानीय अदालतमा पेश हुनुपर्नेछ। मणिपुरमा सन् 1998मा सो ऐन मार्फत सशस्त्र बललाई विशेष अधिकार दिइएको थियो।
अमेरिकाकी प्रथम महिला मिशेल ओबामाले आगामी राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीबाट हिलरी क्लिन्टन उत्कृष्ट उम्मेद्वार भएको बताउनु भएको छ। पार्टीको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै ओबामाले क्लिन्टन नै राष्ट्रपति पदका लागि सबैभन्दा योग्य भएको बताउनु भएको हो। क्लिन्टनले विदेश मन्त्रीको पदमा रहँदा निर्वाह गरेको जिम्मेवारी प्रशंसा योग्य भएको ओबामाको भनाइ थियो। ओबामाले रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प आरोप प्रत्यारोपमा उत्रिए पनि क्लिन्टनले अमेरिकामा रहेको विविधतालाई राम्रोसँग बुझेर अघि बढ़ेको टिप्पणी गर्नुभयो। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट हिलरीको मनोनयन लगभग पक्का भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा भएको महिला राष्ट्रिय छनौट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। पूर्वाञ्चललाई 10 रनले पराजित गर्दै विभागीय टिम एपीएफले उपाधि जितेको हो। वर्षाका कारण 10 ओभरमा छुट्याइएको खेलमा 65 रनको लक्ष्य पछ्याएको पूर्वाञ्चलले 5 विकेट गुमाएर मात्र 54 रन बनाउन सकेको थियो। टोलीका लागि रुबिना छेत्रीले सर्वाधिक 16 रन बनाइन्। यसअघि किर्तिपुरको त्रिवी मैदानमा पूर्वाञ्चलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको एपीएफले 1 विकेट गुमाएर 64 रन बनाएको थियो। टोलीका लागि सीता राणा मगरले 29 र सरिता मगरले 22 रन बनाएका थिए। उपाधिसँगै एपीएफले 1 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता पूर्वाञ्चलले 50,000 रुपियाँमा चित्त बुझाएको छ।
ब्राजिलमा हुने रियो ओलम्पिकमा सहभागी हुने नेपाली खेलाड़ी सहितको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको छ। राष्ट्रपति भण्डारीले खेलाड़ीलाई उत्कृष्ट प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको गौरव बढ़ाउन हौसला प्रदान गर्नुभयो। साउन 21बाट शुरू हुने ओलम्पिकमा नेपालका 5 खेलमा 7 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराई, पौडीमा शिरीष गुरूङ र गौरीका सिंह ओलम्पिकमा सहभागी हुनेछन्। जुडोमा फोपू लामु खत्री, तेक्वान्दोमा निशा रावल तथा आर्चरीमा जीत बहादुर मोक्तानले प्रतिस्पर्धा गर्नेछन्। पौडी, आर्चरी र जुडो टोली साउन 16 गते ब्राजिल जाँदैछ।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी दिवा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।